आज 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस विभिन्न कार्यक्रम गरी श्रमिक दिवस मनाइयो। अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा राजधानीमा र्याली निकालियो। सहकारीकै पैसा खाइदिने देशका शासकले मजदुर दिवसको अवसरमा शुभकामना दिएको नशोभाएको नेपाली कांग्रेसका प्रभावशाली नेता राजेन्द्र बजगाईको टिप्पणी। श्रमिकहरू अपमानित हुने र श्रमचोरहरू सम्मानित हुने स्थितिको अन्त्य हुनुपर्ने आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको तर्क। श्रमिक दिवसको अवसरमा आज ललितपुरको हरिसिद्धिमा गहुँ काट्न पुगे विप्लवका नेता। बजेटमा रोजगारीलाई प्राथमिकतामा राखेर श्रमको सम्मान गर्ने पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। मर्यादित श्रमको वातावरण निर्माण गर्नेतर्फ अग्रसर हुनुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। निर्वाचन क्षेत्र नपाएर भौतारी रहेका प्रचण्डले चुनाव जितेपछि आफूले लगाएको गुण बिर्सिएको नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको गुनासो। आफूले बाचा गरे अनुसार जमानत जफत भएपछि साग पसल खोल्ने रासोपाका उम्मेद्वार मिलन लिम्बूको घोषणा। माओवादीले एमालेलाई साथ दिँदा र पहिचानवादीले भोट काट्दा इलाम 2 मा हार्नु परेको नेपाली कांग्रेसको निष्कर्ष। जनताले अझै पनि पहिचानको मुद्दा नबुझेको इलाममा मुडा हारेपछि गायक राजेश पाल राईको टिप्पणी। आफ्नै पार्टीकी सांसद सहकारी ठगीमा मुछिएपछि ज्ञानेन्द्र शाहीले मुख खोले, जुनसुकै पार्टीको भए पनि कारबाही गर्ने चेतावनी। गैर कानुनी बाटोबाट रोजगारीमा नजान दूतावासको आग्रह। पशुपतिनाथको जलहरी प्रकरणमा 3 जनालाई सफाई मिल्यो। प्रोटोकल पालना नगर्ने सिमरिक एयरका पाइलट निलम्बित। मुस्ताङमा यार्सा संकलन सुरु, यार्सा टिप्न स्थानीयहरू लेकतिर लागे, वात्तै घट्यो सुनको मूल्य। ललितपुरमा लागेको डढेलो, अर्का एकजना घाइतेको पनि दुखद मृत्यु। कपिलवस्तुमा घरभित्रै भेटियो पति पत्नीको शव, घटना अनुसन्धान गर्दै प्रहरी। पत्नीको हत्या गरेपछि पतिले पनि आत्महत्या गरेको हुन सक्ने आशंका। वेस्ट इन्डिज विरुद्ध नेपालको लगातार दोस्रो हार, बलिङ र ब्याटिङ दुवैमा कमजोर प्रदर्शन। तेस्रो टी20मा उत्कृष्ट जितसँगै वेस्ट इन्डिज एले नेपाल विरुद्धको सिरिजमा लियो अग्रता। दिल्लीका 100 विद्यालयमा बम राखिएको धम्कीपूर्ण इमेल आएपछि दिल्ली र नोइडाका विद्यालय बन्द गरियो। र युरोपमा हरेक दिन 47 जना आप्रवासी बालबालिका हराइरहेको तथ्याङ्क सार्वजनिक। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज वैशाख 19 गते बुधबार। यसैगरी आज 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि रहेको छ। सदा झैं उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज परेको 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा काठमाडौँमा र्याली निकालिएको प्रसङ्गबाट। आज मे 1 तारिक अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। श्रमिक दिवसको अवसरमा काठमाडौँमा विभिन्न मजदुर संगठनहरूले झाँकी सहितको र्याली निकालेका छन्। विराटनगरमा 2007 सालमा भएको मजदुर आन्दोलनसँगै नेपालमा श्रमिक दिवस मनाउन थालिएको हो। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा आज बुधबार नेपालभरि नै श्रमिक दिवस मनाइएको छ। अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा राजधानीमा आज विभिन्न ट्रेड युनियन महासंघले र्याली निकालेका छन्। मजदुर तथा श्रमिक वर्गको हक हितको लागि विभिन्न नाराको साथ उनीहरूले र्याली निकालेका हुन्। काठमाडौँमा चर्को घाम र गर्मीको बीच पनि उनीहरूले श्रमिक दिवसलाई आफ्नो पर्व जस्तै प्यारो ठान्दै र्याली निकालेका हुन्। उनीहरूले मजदुर एकता जिन्दाबाद, 135औं मई दिवस सफल पारौं जस्ता नारा लगाएका छन्। नेपाली कांग्रेसका प्रभावशाली नेता तथा सांसद राजेन्द्र बजगाईले सहकारीको पैसा खाइदिने देशका शासकले मजदुर दिवसको शुभकामना दिएको सुहाएन भन्दै गृहमन्त्री रवि लामिछानेमाथि आक्रोश पोखेका छन्। पछिल्लो समय सांसद बजगाई राजसोपाका सभापति लामिछानेमाथि कडा रूपमा प्रस्तुत भइरहेका छन्। उनले यसअघि राजसोपाका सांसदहरू स्वर्णिम वाग्ले र सुमना श्रेष्ठको पनि नाम नलिइकन आलोचना गरेका छन्। उनले सञ्जालमा लेखेका छन्, एमआईटीमा सुशासन सिकाइन्छ। त्यहाँका विद्यार्थीले नेपालको राजनीतिमा अवतरण हुँदै गर्दा सुशासनका मुद्दा उठाउने र आर्थिक विचलनमा परेका मन्त्रीहरूको प्रतिरक्षा गरेको देखेर नेपालको परिवर्तनकारी मतदाताले सुपरिचित विश्वविद्यालयको प्रतिष्ठामा आँच आयो भनेर बुझेर हराइदिए। उनको यो अभिव्यक्ति रास्वपाले इलाम 2 मा हार्नुको कारणबारे केन्द्रित रहेको छ। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले श्रमिकहरू अपमानित हुने र श्रमचोरहरू सम्मानित हुने अवस्थाको अन्त्य हुनुपर्ने बताएका छन्। 135औं अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। उनले नेपालको संविधानमा श्रमको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरे पनि आज देशमा रोजगारीको लागि प्रत्येक दिन हजारौंको संख्यामा श्रमिकहरू विदेश जान बाध्य भएको भन्दै दुःख व्यक्त गरेका छन्। श्रमको उचित मूल्य र सम्मान बिना देशको समृद्धि र विकास सम्भव नभएको शाहको तर्क रहेको छ। आज समाजमा खुलेआम श्रमिकहरू अपमानित हुने र श्रमचोरहरू सम्मानित हुने विडम्बनापूर्ण स्थिति विद्यमान रहेको छ। यस दुखद अवस्थाको अन्त्यसहित श्रमिकहरूको हक, अधिकार र सम्मानको लागि सर्वप्रथम देशबाट दलतन्त्रको लुटकारी व्यवस्था अन्त्य हुन जरुरी रहेको छ। यसमा सम्पूर्ण नेपाली जनताको ध्यान पुग्ने विश्वाससहित आम श्रमजीवीहरूलाई सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु, उनले शुभकामना सन्देशमा भनेका छन्। 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको दिन नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव ललितपुर स्थित हरिसिद्धिमा पार्टीले सञ्चालन गरिरहेको कृषि केन्द्रमा लगाइएको गहुँ काट्न पुगेका छन्। केन्द्रीय प्रचार विभागका सदस्य प्रकाश डुम्रेले श्रमिक दिवसको अवसरमा नेता कार्यकर्तासँगै महासचिवले गहुँ काटेर श्रमिक दिवसको शुभकामना दिएको जानकारी दिएका छन्। सो क्रममा विप्लवले विश्वमा श्रमिकहरूको महत्त्व बढ्दै गएको र श्रमिक र पुँजीपति वर्गबीचको खाडल साँगुरो बनाउँदै लैजानु पर्ने बताएका छन्। विप्लवले पुँजीवादी वर्गले विश्व राजनीतिमा दादागिरी र हतियार प्रदर्शन गरिरहेको बताउँदै त्यसको प्रतिरोध श्रमिक वर्गले गर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बजेटमा उत्पादनसँगै रोजगारीलाई प्राथमिकतामा राखेर श्रमको सम्मानसहित समृद्धिको जग बसाल्न सरकार गम्भीरताको साथ लागिरहेको बताएका छन्। विश्व श्रमिक दिवस 2024 को अवसरमा आज शुभकामना दिँदै उनले श्रमिकको हित रक्षालाई केन्द्रमा राखेर विदेशमा रहेका नेपाली सरकारी, अर्ध सरकारी र सामाजिक क्षेत्रमा क्रियाशील श्रमिकको निम्ति योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरिएको बताएका छन्। नेपालको संविधानमा श्रम सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको उल्लेख गर्दै दाहाल प्रचण्डले श्रमिकलाई उचित श्रम अभ्यासको हकसहित आफ्नो हित रक्षाको निमित्त ट्रेड युनियन खोल्ने, सङ्गठित हुने र सामूहिक सौदाबाजी गर्ने हकलाई प्रत्याभूत गरिएको बताएका छन्। यसैगरी नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले श्रमलाई नै जीवन मान्नुपर्ने बताएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा सामाजिक सञ्जाल मार्फत आज शुभकामना व्यक्त गर्दै उनले श्रम नै जीवन, श्रम नै विश्वास, श्रम नै पूजा र श्रम नै प्रसाद भएको उल्लेख गरेका छन्। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस इतिहास, उपलब्धि र आगामी बाटो नाराको साथ मनाइँदैछ। विश्वका श्रमिकले एक आपसमा ऐक्यबद्धता प्रकट गर्दै श्रमिक अधिकारको रक्षा र प्रवर्धनको लागि सबैलाई जागरुक बनाइराख्ने अवसरको रूपमा यस दिवसलाई लिने गरेको अध्यक्ष ओलीको धारणा रहेको छ। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन जितेपछि पुरानो गुण बिर्सिएको आरोप लगाएका छन्। आज बुधबार 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा नेसपाले राजधानीमा गरेको कार्यक्रममा बोल्दै उनले प्रचण्डले खोलो तरेपछि लौरो बिर्सिएको आरोप लगाएका छन्। निर्वाचन अघि प्रचण्डले निर्वाचन क्षेत्र समेत नपाएर भौतारी रहेको अवस्थामा आफूले निर्वाचन क्षेत्र छोडेर गुण लगाएको तर निर्वाचन जितेपछि पहिलाको गुण बिर्सिएको गुनासो गरेका छन्। उनी सत्ताको लागि जे पनि गर्न तयार भएको व्यक्ति भएको भन्दै भट्टराईले समाजवादी यात्रामा जान माओवादी तयार भएपछि सहयोग गरेको स्पष्टीकरण दिएका छन्। हिजो पानीमा भिजेको बिरालो जस्तो मान्छे चुनाव जितिसकेपछि शेर जसरी गर्जिन थालेको आरोप लगाउँदै उनले अहिले आफू सानो संख्यामा भए पनि अन्तिममा आफ्नै एजेन्डाले जित्ने दाबी गरेका छन्।
भर्खरै सम्पन्न इलाम 2 को उपनिर्वाचनमा पराजित भएसँगै पूर्व घोषणा गरे अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले साग पसल खोल्ने भएका छन्। चुनावी प्रचारको क्रममा चुनाव हारेमा साग पसल खोल्ने अभिव्यक्ति दिएका लिम्बूले शनिबार सम्पन्न मतदानमा चौथो स्थानमा सीमित रहँदै जमानत समेत जफत गराए। चुनावमा जमानत जफत भएपछि सामाजिक सञ्जालमा लिम्बूले आफूहरूले साग पसल खोल्न लागेको जानकारी दिएका हुन्। लिम्बूले उपनिर्वाचनमा 5050 मत प्राप्त गरेका थिए। अब आफू छिट्टै साग पसल खोल्ने तयारीमा लागेको उनको भनाई रहेको छ। प्रतिनिधि सभा सदस्यको लागि चुनावी मैदानमा रहेका एउटा उम्मेद्वारले साग बेचेरै भए पनि जनताको सेवा गर्छु भन्दै गर्दा धेरैलाई अनौठो लाग्यो। जसलाई अनौठो लाग्यो उसलाई श्रम र हाम्रा इलामका सम्भावनाहरूबारे थाहै छैन। जसलाई श्रम गरेर होइन अनैतिक आर्जनबाट जीवन धान्न बानी परेको छ। त्यसैले यो विषयलाई टोल बनाउने कोसिस भयो, त्यसमा भन्नु केही पनि रहेको छैन, लिम्बूको भनाई रहेको छ। नेपाली कांग्रेसका प्रवक्ता एवं पूर्व मन्त्री डाक्टर प्रकाश शरण महतले इलाम 2 मा एमालेलाई माओवादीको पनि समर्थन र पहिचानवादी उम्मेद्वारले मत काट्दा निर्वाचन हार्नु परेको बताएका छन्। इलाममा लामो समयदेखि कांग्रेसले जित हासिल गर्न नसकेको स्मरण गराउँदै उनले यसपाला एक्लै चुनाव लडे पनि सम्मानजनक मत आएको बताएका छन्। इलाममा अहिले माओवादीको समर्थन पनि एमालेलाई रह्यो, त्यहाँ अरू पहिचानवादीको पनि उपस्थिति रहेको थियो, त्यसले गर्दा मत काटियो। तथापि हामीले एक्लै इलाममा लड्यौं। एमाले माओवादी एक ठाउँमा उभिए, त्यो अवस्थामा एमालेको विजयी भयो। केही पहिचानवादीको भोट पनि एमालेका उम्मेद्वारले प्राप्त गरे। पहिचानवादी उम्मेद्वारबाट हाम्रो मत त्यता गएको हुन सक्छ। साथै नेपाली राजनीतिको महत्त्वपूर्ण दल एमाले र कांग्रेस नै भएको महतको दाबी रहेको छ। गायक राजेश पाल राई पछिल्लो समय आफ्नो कलाकारिता भन्दा बाहिरी राजनीतिक विषयहरूमा पनि खुलेरै बोल्न थालेका छन्। खास गरी जातीयताका मुद्दाहरूमा उनको गहिरो अभिरुचि रहेको छ। हालै इलाम 2 मा भएको उपचुनावमा राजेश पालले पहिचानवादी उम्मेद्वार डकेन्द्र थेगिमलाई जिताउन लागि परेका थिए, तर उनको प्रयास सार्थक भएन। एमालेका सुवाङ नेमाङ विजयी हुँदा मुडा चुनाव चिन्ह भएका थेगिम तेस्रो स्थानमा सीमित रहेका थिए। पहिचानवादी उम्मेद्वारको हारले राजेश पाल दुखी रहेका छन्। उनले सञ्चार माध्यमलाई प्रतिक्रिया दिँदै जनताले अझै पनि पहिचानको मुद्दा राम्रोसँग नबुझेको गुनासो गरेका छन्। आफू कुनै पार्टी विशेषको नभएको उनले एउटा स्वतन्त्र र साझा पहिचानवादी उम्मेद्वारको रूपमा थेगिमलाई समर्थन गरेको स्पष्ट पारेका छन्। म कुनै पार्टीको मान्छे होइन, कसैको विरोधको लागि कसैलाई हराउन आएको पनि होइन। म पहिचानको पक्षधर हुँ। पहिचान भनेको राष्ट्रको सम्पत्ति हो। अझै पनि जनतामा पहिचानबारे सही बुझाइ रहेको छैन। राजेशले चुलाचुलीमा आयोजित थेगिमको चुनावी सभामा पुगेर गीत गाउँदै भोट मागेका थिए। चुलाचुलीबाट सोचे अनुसार नै भोट आएको राजेशको दाबी रहेको छ। राप्रपाकी सांसद गीता बस्नेत विरुद्ध प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। नवलपुर स्थित छिपछिपे सहकारीको बचत अपचलनको आरोपमा सांसद बस्नेत विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। यता केही समयदेखि सहकारी ठगी प्रकरणमा सदनमा उग्र रूपमा देखा परेको राप्रपाले आफ्नै पार्टीका सांसद सोही प्रकरणमा मुछिएपछि मुख खोलेको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईले दोषी जुनसुकै पार्टीको भए पनि कडा भन्दा कडा कारबाही गर्न माग गरेका छन्। यो देशका गृहमन्त्रीदेखि विभिन्न राजनीतिक पार्टीका मान्छेहरू सहकारी ठगी प्रकरणमा मुछिएका छन्, साईले भनेका छन्। यसैबीच नवलपुरको छिपछिपे सहकारी ठगी प्रकरणमा राप्रपा सांसद गीता बस्नेतलाई पक्राउ पुर्जी जारी गरिएको छ। यसको निष्पक्ष रूपमा छानबिन गरी दोषी उपर कडा कारबाही हुनुपर्ने हाम्रो माग रहेको छ। सहकारीमा जनताको रकम ठगी गर्ने जुनसुकै पार्टीका भए पनि उनीहरू देशका दुश्मन हुन्, जनताका दुश्मन हुन्, उनीहरूलाई कुनै पनि हालतमा छोड्नु हुँदैन, साईको भनाई रहेको छ। छिपछिपे सहकारीबाट 16 करोड 69 लाख रकम हिनामिना भएको उजुरीमा परेको छ। सो रकम सांसद बस्नेत समेतको लगानीमा बर्दियाको गुलरियामा सञ्चालित कृष्णसार रिसोर्टमा लगानी गरेको पाइएपछि उक्त प्रकरणमा सांसद बस्नेत पनि तानिएकी हुन्।
इस्लामाबाद स्थित नेपाली राजदूतावासले किर्गिस्तानमा आकर्षक रोजगारीको प्रलोभन देखाई केही समय यता धेरै नेपाली ठगिएका तथा त्यहाँ पुगेकाहरू अल्पत्र परेको जनाउँदै वैदेशिक रोजगारीको निम्ति कानुनी बाटो मात्र प्रयोग गर्न सम्बद्ध सबैमा अनुरोध गरेको छ। दूतावासले ठगीमा परेका मध्ये केहीलाई किर्गिस्तानको बाटो प्रयोग गरी अन्य मुलुकमा पठाउने आश्वासन दिएको जानकारी प्राप्त भएको बताउँदै अल्पत्र परेका मध्ये केहीलाई उद्धार गरी नेपाल फर्काइएको छ। केही फर्कने क्रममा रहेको तर त्यहाँ नेपाली पुग्ने क्रम नरोकिएकोमा चिन्ता व्यक्त गरेको छ। दूतावासले जारी गरेको सूचनामा भनिएको छ, नेपालीलाई आकर्षक रोजगारीको प्रलोभन देखाई ठगी गर्ने र अल्पत्र पार्ने काम संलग्नहरूमा केही नेपाली र केही विदेशी समेत रहेको जानकारी प्राप्त भएको छ। यसरी गलत प्रलोभनमा नेपाली नागरिकलाई विदेश पुर्याएर अल्पत्र पार्ने गैर कानुनी काममा संलग्न हुने व्यक्ति समूहले प्रचलित कानुनको सामना गर्नुपर्ने हुन्छ। ठगी गर्ने गिरोहको प्रलोभनमा नफस्न र वैदेशिक रोजगारीमा जानको लागि नेपाल सरकारले व्यवस्था गरेको स्थापित र कानुनी बाटो मात्र प्रयोग गर्न सबैलाई अनुरोध गरेको छ। विशेष अदालतले पशुपतिनाथ मन्दिरको जलहरी प्रकरणमा आरोपित पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा सहित 3 जनालाई सफाई दिएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुमार र सदस्य मुरारी बाबु श्रेष्ठको इजलासले मंगलबार कोषका सदस्य सचिव डाक्टर थापा सहित कोषको तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल र कोषको स्टोर किपर अरुण कुमार श्रेष्ठलाई सफाई हुने ठहर गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिमा जलहरी राख्दा सुन हिनामिना गरेको आरोपमा गत असोज 14 गते 3 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। अख्तियारले जलहरी राख्ने क्रममा करिब 1.5 किलो सुन हिनामिना भएको दावी गर्दै 1 करोड 17 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोप लगाएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले सिमरिक एयरका पाइलटलाई निलम्बन गरेको छ। प्राधिकरणले उडान सुरक्षाको प्रोटोकल पालना नगरेको भन्दै ती पाइलटलाई सक्रिय ड्युटीबाट निलम्बन गरिएको हो। मंगलबार बिहान कतार एयरवेज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गर्ने क्रममा लुक्लाबाट काठमाडौँ आएको सिमरिक एयरको हेलिकप्टर करिब 2 नटिकल माइल नजिकै पुगेको थियो। जहाज ल्यान्ड गरेपछि कतार एयरवेजका पाइलटले विमानस्थललाई रिपोर्ट गरेका थिए। त्यसपछि विमानस्थलले हेलिकप्टरका पाइलटलाई बोलाएर सोधपुछ गर्दै घटनाको विस्तृत अध्ययन गर्न विमानस्थलले नियामक निकाय प्राधिकरणलाई सिफारिस गरेको थियो। मुस्ताङका उच्च लेकमा यार्सा गुम्बा सङ्कलन गर्न थालिएको छ। जिल्लाको थासाङ गाउँपालिका 1 टुकुचे र थासाङ गाउँपालिकाका उच्च लेकमा यार्सा सङ्कलन सुरु भएको हो। राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना अन्तर्गत रहेको हिमाली जिल्ला मुस्ताङका 5 स्थानीय तहमध्ये 3वटा स्थानीय तहमा स्थानीय र जिल्ला बाहिरका सर्वसाधारणलाई यार्सा सङ्कलन गर्न अनुमति दिने गरिन्छ। उपल्लो मुस्ताङको उच्च लेकमा यार्सा सङ्कलन हुँदैन, तर जिल्लाको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका, घरपजुङ गाउँपालिका र थासाङ गाउँपालिकाका विभिन्न लेकमा यार्सा सङ्कलन हुने गरेको छ। आज बुधबार नेपाली बजारमा सुनको मूल्यमा भारी गिरावट आएको छ। अघिल्लो दिन प्रति तोला 1,37,200 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज 2700 रुपियाँले घट्दै 1,34,500 रुपियाँमा झरेको छ। त्यस्तै आज तेजाबी सुनको मूल्य पनि तोलामा 2700 रुपियाँले घट्दै 1,33,850 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। यता चाँदीको मूल्य भने तोलामा 20 रुपियाँले घट्दै 1630 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1650 रुपियाँमा कारोबार भएको थियो। गोदावरी नगरपालिका 4 बडीखेल स्थित तपेश्वर सामुदायिक वनमा लागेको डढेलो निभाउने क्रममा घाइते भएका अर्का एकजनाको पनि मृत्यु भएको छ। किर्तिपुर स्थित वर्ण अस्पतालमा उपचारको क्रममा उनको मृत्यु भएको हो। आगो निभाउन गएका शङ्कर र रमेश पहरी गम्भीर घाइते भएका थिए। शङ्करको हिजै मंगलबार तथा रमेशको आज बुधबार बिहान मृत्यु भएको जिल्ला प्रहरी परिसर ललितपुरका प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिएका छन्। यसैबीच लेले जंगलमा लागेको डढेलो आनन्द वनमा फैलिएसँगै प्रहरी र स्थानीयको टोलीले त्यहाँ सञ्चालित कुष्ठरोग अस्पतालका 93 जना बिरामीलाई वज्रबाराही अस्पताल स्थानान्तरण गरेको गोदावरी नगरपालिकाका प्रवक्ता मिलन सिलवालले जानकारी दिएका छन्। डढेलोमा फँसेका 15 जनाको हिजो मंगलबार उद्धार गरिएको थियो।
कपिलवस्तुको बाणगंगामा पति पत्नीको शव फेला परेको छ। बाणगंगा नगरपालिका 8 ढोडेकोल निवासी 60 वर्षीय टेकलाल भूषाल र उनकी 55 वर्षीय श्रीमती जेठी भूषाल आज बुधबार बिहान घरभित्रै मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जानकारी दिएका हुन्। डीएसपी हरि ओलीले दिएको जानकारी अनुसार आज बुधबार बिहान 8:30 बजेतिर दुध लिएर गएका स्थानीयले पति पत्नीलाई घरभित्रै मृत अवस्थामा फेला पारेको बताइएको छ। इलाका प्रहरी कार्यालय पिपराबाट गएको प्रहरी टोलीले घटनाको अनुसन्धान अघि बढाएको छ। पतिको शव भर्याङमा झुन्डिएको अवस्थामा र पत्नीको शव घरभित्रै खाटमा फेला परेको हो। डीएसपी ओलीको भनाई रहेको छ। पत्नीको शरीरका विभिन्न भागमा चोट देखिएको छ। घटनाको प्रकृति हेर्दा पतिले पत्नीको हत्या गरेपछि आत्महत्या गरेको जस्तो देखिएको स्थानीयले बताएका छन्। तर प्रहरीले भने घटना अनुसन्धानकै क्रममा रहेको जानकारी दिएको छ। तेस्रो टी20 खेलमा वेस्ट इन्डिज एले नेपाललाई 76 रनले पराजित गरेको छ। यो सँगै सिरिजमा वेस्ट इन्डिजले 2-1 को अग्रता लिएको छ। आज बुधबार भएको खेलमा वेस्ट इन्डिजले दिएको 228 रनको लक्ष्य पछाएको नेपाल 4 बल खेल्न बाँकी छँदा नै 151 रनमा अल आउट भयो। नेपालका ओपनिङ ब्याटर विनोद भण्डारी 15 बलमा 19 रन, अनिल शाह 10 बलमा 14 रन र आरिफ शेख 6 बलमा 3 रन जोडेर आउट भएका हुन्। लगातार विकेट गुमाएको नेपालका ओपनर लोकेश बमले आउट हुनु अघि 29 बलमा 1 चौका र 2 छक्काको मद्दतमा 28 रन जोडे। कुशल मल्लले 11 बलमा 2 चौका र 1 छक्काको मद्दतमा 20 रन बनाएका हुन्। गुलसन झा 6 रन, विवेक यादव 3 रन र कप्तानको भूमिकामा रहेका दिपेन्द्र सिंह एरी 7 रनमा आउट भए। कमल सिंह एरीले पनि 6 रन मात्र जोड्न सकेका हुन्। अन्तिम ओभरमा आउट भएका करण केसीले दबावमा 28 रन जोड्दै आउट भएका थिए। भारतको नयाँ दिल्ली र नोएडाका विद्यालय परिसरमा बम राखिएको इमेल आएपछि सो क्षेत्रका विद्यालय आज बुधबारलाई बन्द गरिएको छ। विद्यार्थी विद्यालय पुगेपछि हल्ला फैलिएपछि विद्यार्थीलाई घर पठाइएको थियो। प्रहरीले दुवै क्षेत्रका विद्यालयमा गएर जाँच गरेको थियो। नयाँ दिल्लीका डीसीपी देवेश कुमार महालाले प्रहरीले विद्यालयको जाँच गरेको र केही पनि नपाएको बताएका छन्। उनले विद्यालयमा त्यस्तो चिन्ताजनक अवस्था केही नभएको उल्लेख गरेका छन्। दिल्ली सरकारका मन्त्री अतिशले सामाजिक सञ्जालमा भनेकी छिन्, आज बिहान केही विद्यालयलाई बमले उडाइदिने धम्की आएको छ। विद्यालय खाली गरिएको छ र दिल्ली प्रहरी विद्यालय परिसरमा तलासी लिइरहेको छ, तर अहिलेसम्म केही पनि फेला परेको छैन। मयूर बिहारको मदर मेरी विद्यालय, द्वारको दिल्ली पब्लिक विद्यालय लगायतमा बुधबार बिहान इमेल आएको चर्चा भएको थियो। त्यसपछि दिल्ली र नोएडाका कैयौं विद्यालयमा त्यस प्रकारको इमेल आएको जनाइएको छ। युरोपमा हरेक दिन झण्डै 47 जना आप्रवासी बालबालिका हराउने गरेको नयाँ तथ्याङ्क सार्वजनिक भएको छ। त्यहाँको एक नयाँ अनुसन्धान अनुसार विगत 3 वर्षमा 50,000 जना भन्दा धेरै बाल आप्रवासी बेपत्ता भएको देखिएको छ। अनुसन्धानको क्रममा अस्ट्रेलिया, जर्मनी र इटाली लगायत 31 युरोपेली देशहरूमा पाइएको तथ्याङ्क अनुसार सन् 2021 र सन् 2023 को अन्त्यसम्ममा कम्तीमा 51,433 शरणार्थी नाबालिग बेपत्ता भएको देखिएको अन्तर्राष्ट्रिय समाचार संस्था सीएनएनले जानकारी दिएको छ। अझ केही देशहरूमा अपर्याप्त कागजातको कारण वास्तविक संख्या पत्ता नलागेकाले अझै बढी संख्या हुन सक्ने जनाइएको छ। तथ्याङ्क अनुसार सबैभन्दा बढी इटालीबाट 22,899 जना बालबालिका बेपत्ता भएका छन्। त्यसपछि क्रमशः अस्ट्रेलिया, बेल्जियम, जर्मनी र स्विजरल्यान्डबाट धेरै बालबालिका हराइरहेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।